हेलो हाई एन्ड नमस्ते एभ्रिवान, थर्ड आई 33 युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, सदा चाहिँ आज पनि म राम्रा ठाउँका सस्ता तथा राम्रा घडेरीहरूको बारेमा यहाँहरूलाई जानकारी दिने यो सिलसिलालाई कन्टिन्यू गर्नका लागि अहिले म बराहक्षेत्र नगरपालिकाको वार्ड नम्बर 5 स्थित यो काला बन्जारको हटिया लाग्ने ठाउँमा आइसकेको छु। अहिले तपाईँ यो काला बन्जारको हटिया लाग्ने ठाउँको दायाँ बायाँको यो बजार एरियालाई निहालिरहनु भएको छ। यो बाटो तपाईँ अगाडि देख्न सक्नुहुन्छ। यो कान्छी चोकबाट माथि यो मध्य पहाडी लोकमार्गमा जोडिने ठुलो फराकिलो बाटो त्यहीँबाट गएको छ। अब यो बजारबाट म यहाँहरूलाई करिब करिब 400 मिटरको दूरीमा रहेको नयाँ प्लटिङ, जहाँ 20 फिटको बाटामा उत्तर र दक्षिण फर्किएका 8 देखि 11 धुरसम्मका टुक्रा घडेरीहरू धमाधम बिक्री भइरहेको छ, त्यो प्लटिङको विषयमा यहाँहरूलाई आज मैले जानकारी दिन गइरहेको छु। सदा झैँ दायाँ बायाँ भएका फिचर तथा बस्तीहरूको बारेमा विस्तृत रूपमा ब्रिफिङ गर्दै अगाडि बढाउने कोसिस आज पनि मेरो जारी रहनेछ, तर यसका लागि यहाँले भिडियोमा मलाई कन्टिन्यू फलोअप गर्दै गर्नुहोला। बजारबाट थोरै दक्षिण झर्ने बित्तिकै हामीले यहाँ प्रहरीको एउटा बिट भेट्नेछौँ। यहाँ प्रहरीको यो अहिले यो बिट छ, यहाँ उहाँहरूलाई मैले देखाइ पनि रहेको छु। यो प्रहरीको बिटबाट पनि हामी केही अगाडि दक्षिणतर्फ नै झरिरहनेछौँ। मलाई आशा छ यहाँहरूले मैले भिडियोमा कभरेज गराउन खोजेको दायाँ बायाँको बस्तीहरू राम्रोसँग भिडियोमा निहालिरहनु भएको होला। अब यो अगाडि देखिने सेतो घरबाट दायाँ र बायाँ दुईटा बाटाहरू छुट्छन्। यी दुईटै दायाँ र बायाँ जाने बाटो त्यो प्लटिङको पूर्व र पश्चिममा जोडिएको छ। यो दाहिनेपट्टि जाने बाटोमा अहिले म प्लटिङबाट लिएर जानेछु। त्यो बाटो चाहिँ यो तुरुन्त यो पिच हुँदैछ। अहिले यहाँहरूले त्यो नजारा पनि देख्न पाउनुहुनेछ। यो बाटो पनि अहिले यो बन्ने क्रम जारी छ। तपाईँहरूले यहाँ देखिरहनु भएको छ, यो भरोटहरू अहिले थुपारिरहेको छ। यो बाटोलाई स्तरोन्नतिको लागि हो। अब हामी यो प्लटिङ इलाकामा करिब करिब आइसकेका छौँ। अब म मेरो बाइकलाई यहीँ पार्किङ गर्नेछु। यो बाइक पार्किङ गरिसकेपछि अब म यहाँहरूलाई यो प्लटिङबाट अगाडिसम्म यो प्लटिङको विषयमा जानकारी दिन लिएर जाँदैछु। अहिले तपाईँ यो ड्रेन देख्न सक्नुहुन्छ। यो चाहिँ बिचको बाटो रहेको छ। यो बाटोको उत्तर तथा दक्षिणतर्फ उत्तर र दक्षिण फर्केका घडेरीहरू यहाँले 8 देखि 10 धुर सम्मका टुक्राहरू पाउन सक्नुहुनेछ। दुवैतर्फको बाटोको मुखमा 2.25 र यो भित्रभित्र जति भित्र जाँदै हुनुहुन्छ त्यहाँ 1.75 सम्मका घडेरीहरू प्रति धुरका दरले तपाईँले पाउन सक्नुहुनेछ। समग्रमा तपाईँले बुझ्दाखेरि यहाँ 1,25,000 प्रति धुरदेखि 2,25,000 प्रति धुरसम्मको घडेरीहरू यहाँ रहेका छन्। तपाईँ यो अहिले प्लटिङको पश्चिम किनारामा आइसक्नु भएको छ। अघि मैले दाहिनेपट्टिको बाटो भनेको थिएँ, यहाँ तपाईँ देख्दै हुनुहुन्छ यो ड्रेन बन्न लागिरहेको छ। अब सँगसँगै अब यो पिच पनि हुँदैछ। यहाँ बसोबास गर्नको लागि एकदमै राम्रो बस्ती रहेको छ। पहाडी समुदायको बाहुल्यता भएको यो ठाउँ। यहाँभन्दा थोरै तल एउटा ठुलो स्कुल पनि रहेको छ। यहाँ तपाईँले रेसिडेन्सियल हिसाबमा जमिन खरिद गरेर बस्न अत्यन्तै उपयुक्त छ। अब हामी जग्गा सम्बन्धी विवरण हेर्नेछौँ। जिल्ला सुनसरी, इलाका बराह क्षेत्र 5 कालाबन्जार, क्षेत्रफल 8 देखि 11 धुरसम्म, बाटो 20 फिट नक्सामा, दूरी 400 मिटर बजारबाट र मूल्य 1,75,000 देखि 2,25,000 प्रति धुरका दरले यहाँले यहाँका घडेरीहरू किन्न सक्नुहुनेछ।
यदि यहाँलाई यो लोकेसन घडेरी मनपर्छ र तपाईको बजेटभित्र यो घडेरी आउँछ भने यसको बारेमा सम्पूर्ण डिटेलहरू बुझ्न तथा जग्गा खरिद गर्नका लागि भिडियोको अन्तिममा दिएको मोबाइल नम्बरमा कल गर्न सक्नुहुनेछ। धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई 33 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।